नमस्कार, रे संवादमा हार्दिक स्वागत छ। म महेस पौडेल। तपाई कार्यक्रम रे संवाद रे टेलिभिजनमा हेर्न सक्नुहुन्छ। रे संवादमा हामी समसामयिक विषयवस्तुमा बहस संवाद गर्ने गर्छौं। देशमा तातिरहेका महत्त्वपूर्ण राजनीतिक, सामाजिक, आर्थिक, जनताका चासोका विषयवस्तुहरू, जुन विषयवस्तुमा हामी सम्बन्धित व्यक्तिलाई ल्याएर सिधा प्रश्न र छिटो जवाब, छिटो छरितो जवाब खोज्ने गर्छौँ। घुमाई फिराई जवाफ भन्दा पनि खास के हो, विषयवस्तु के हो भन्ने विषयमा हामी तार्किक बहस गर्ने गर्छौँ। आज हामी विशेष गरी नेपालको आर्थिक अवस्था, नेपालको चाहिँ राजनीतिक अवस्थाको विषयमा बढी त हामी कार्यक्रममा केन्द्रित रहेर बहस गर्नेछौँ। हामीसँग वरिष्ठ अर्थशास्त्री डाक्टर गोपीलाल न्यौपाने हुनुहुन्छ, जो अघिल्लो चुनावमा उम्मेद्वार पनि उठ्नुभएको थियो र उहाँ विभिन्न सामाजिक काममा पनि व्यस्त हुनुहुन्छ। स्वागत छ यहाँलाई। हजुर, अब यो देशको हेर्नुहोस् न, आर्थिक अवस्था हेरौँ त्यस्तै छ होइन। युवाहरूले कोरिया जान पाउनु पर्यो भन्दै गरेको आन्दोलनमा दुईजना युवाहरूको ज्यान पनि गयो। राजनीतिक अवस्था त्यस्तै छ। एमालेसँग टाढा भएका गठबन्धन दलहरू अहिले राष्ट्रिय सभाको चुनावमा नजिक नजिक आइपुगेका छन्। कसरी हेर्नु भएको छ यो देशको अवस्था, अहिलेको राजनीतिक अवस्था, सामाजिक अवस्था भनिदिनुहोस् न आज।
एकदमै। पहिलो प्रश्न त यो बालकुमारी घटनाबाटै सुरु गरौँ।
बाटै जाउँ।
अब बालकुमारी घटना चाहिँ विविध कारणले घटेको देखिन्छ। मन्त्रीको अहमपन अथवा सुरक्षा निकायको सतर्कताको कमी हैन, र एउटा एक किसिमले रोजगारी खोज्न जाने युवाहरूमाथि भएको दमन भनौँ न, यो आदि इत्यादि विविध कारणले बालकुमारी घटना भएको छ।
हजुर हजुर
देशमा रोजगारी छैन, उद्योगधन्दा हामीले बन्द गराएका छौँ मजदुर आन्दोलनको नाउँमा अथवा ट्याक्सको नाउँमा हैन, अनेक किसिमले हामीले उद्योगधन्दा त बन्द गऱ्यौँ। हामीसँग उद्योगधन्दा छैन, कल कारखाना चल्ने स्थिति छैन, बन्द व्यापार व्यवसायको स्थिति अत्यन्तै नाजुक छ, रोजगारी छैन।
हजुर
रोजगारी नहुने बित्तिकै मान्छे बाहिर जान खोजे, त्यो स्वाभाविकै हो। र सरकारले पनि बाहिर जान प्रमोट पनि गरेको छ, सरकार आफैले गाउँ गाउँमै।
हजुर, कसरी हुन्छ रेमिट्यान्स भित्राउने योजना?
एक्ज्याक्टली सरकारको पोलिसी पनि यही छ। र यो चाहिँ के को न्यानो भन्छौँ नि हामी, भएको युवा चाहिँ बाहिर पठाएर होइन, जुन वर्कफोर्स हो, काम गर्ने उमेरका युवाहरूलाई बाहिर पठाएर देश काहीँ पनि बन्दैन। उनीहरूले जहाँ काम गर्छन् ती देश बनाउँछन् नि। नेपालीहरूले कतार बनाए, कुवेत बनाए होइन, जहाँ गएका छन् त्यो नेपालीहरूकै छ नि त कन्ट्रिब्युसन त। त्यही वर्कफोर्स चाहिँ हामीले यहाँ लगाउन पाएको भए त नेपाल पनि त बन्थ्यो नि। त्यसैले रेमिटेन्स भित्र्याएर ट्याक्स लगाएर रेमिटेन्स भित्र्याउने, अनिखेरि त्यसमा ट्याक्स लगाएर होइन आफू मोज मजा गर्ने, बङ्गला बनाउने, घर बनाउने, गाडी चढ्ने भन्ने कन्सेप्ट हाम्रो राजनीतिक दलमा रह्यो।
हजुर,
त्यसले बालकुमारी घटनामा त्यसको प्रत्यक्ष रोल परेको छ। अब अर्को तपाईँको त्यहीसँग जोडिएको के प्रश्न थियो, दोस्रो प्रश्न?
मेरो हजुर, अहिले चाहिँ राष्ट्रिय सभाको चुनावमा फरक भएका दलहरू नजिकिएका छन्, टिआरसी विधेयकमा जोडियो भन्ने विषय आइरहेछ।
हो, एक्ज्याक्टली एकदमै अचम्म लाग्छ मलाई। नेकपा एमाले प्रतिपक्षमा छ अहिले। डेमोक्रेसी भने चाहिँ हामीले कम्पिटेटिभ डेमोक्रेसी ल्याएको हो। यो कम्पिटेटिभ डेमोक्रेसीको मूल स्पिरिट भनेको तपाईँको रुलिङ पार्टी र अपोजिसन पार्टी भने सामान्य कुरा हो।
हजुर
रुलिङ पार्टी एक किसिमका अलायन्स गरेका छन्, ठिकै छ, उनीहरू रुलिङ पार्टी भए। रुलिङ पार्टीले राम्रो नगर्दाखेरि, फङ्सन नगर्दाखेरि ऊ डिसफङ्सनल भयो अथवा उसले म्याल फङ्सन गर्यो, नराम्रो काम गर्यो अथवा कामै गरेन, यो दुइटै स्थितिमा तपाईँको अपोजिसन चाहिन्छ। जब चुनावमा भागभन्डा गरेर होइन उसले चाहिँ सत्तामा हिस्सा खोज्छ, मेरो पनि चाहियो, मलाई पनि चाहियो भनेर भन्छ, त्यो त अपोजिसन नै समाप्त भइगयो नि।
हजुर
त्यसैले सबै मिलेर अब सत्तारूढ दलहरू त मिल्ने नै भए, उनीहरूले मिलेरै सरकार चलाएका छन् होइन। कोलिसन भनेको अब नेपालको अहिलेको स्थितिमा स्वाभाविकै मानौँ होइन, तर तपाईँ अपोजिसन पनि त्यहाँ सत्तामा आएपछि त तपाईँको चुनाव किन गर्नु पर्यो र मान्छेलाई होइन, ए टाढाटाढाका मान्छेलाई भोट हाल्न किन बोलाउनु पर्यो एउटा केन्द्रमा? किनकि ल तँलाई 6 सिट, तँलाई 5 सिट, तँलाई 15 सिट, तँलाई 10 सिट भनेर भाग लगाए भइगयो नि, मान्छेलाई यत्रो चुनावी खर्चै गर्नु पर्दैन होइन।
हजुर
यसले चाहिँ तपाईँको सत्तामा जाने भर्याङ त बन्न सक्छ। दुई चारजना मान्छेले होइन मासिक 2-4 लाख रुपियाँ कमाएर धनी त हुन सक्छन्, तर फन्डामेन्टल स्पिरिट जुन डेमोक्रेसीको स्पिरिट हो त्यो समाप्त हुन्छ।
हजुर
कम्पिटेटिभ डेमोक्रेसीको जुन स्पिरिट हो त्यो स्पिरिट समाप्त हुन्छ। त्यसैले अब दलहरू जानी नजानी यो डेमोक्रेसीलाई सिद्ध्याउनतिर त लागेका छैनन् भन्ने एउटा प्रश्न छ। र मलाई चाहिँ स्ट्रेट के लागेको छ भने व्यवस्था परिवर्तन गर्न सजिलो छ, किनकि जुलुसले व्यवस्था परिवर्तन गर्ने हो, भिडले व्यवस्था परिवर्तन गर्ने हो, यो चाहिँ सजिलो चिज हो।
हजुर
तर निर्माण गर्न चाहिँ गाह्रो छ, निर्माण गर्न चाहिँ बुद्धि चाहिन्छ।
हजुर हजुर। मलाई लागेको कुरा तपाईँलाई सोध्न मन लागेको प्रश्न के छ भने न्यौपानेज्यू, जस्तो हामीले सत्ता पक्ष प्रतिपक्ष भन्ने गर्छौँ, ओहो चाहिँ अहिलेको सत्ता गठबन्धनसँग त एमाले कति रुष्ट भन्ने कुरा सामाजिक सञ्जालमा हामी चर्चा गर्छौँ, तर अन्तिममा आएर दलहरू, पार्टीहरू, नेताहरू मुख्यमा चाहिँ आफ्ना एजेन्डामा स्वार्थमा चाहिँ मिलेको देखिन्छ।
हजुर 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 हजुर,
नेपालको राजनीतिक अवस्था यस्तै नै हो, मिलेमतो नै छ भित्री कि बाहिर देखिए जस्तो यो हामीलाई जनतालाई भ्रम छर्ने काम नेताहरूले गरे, पार्टीले गरे?
एकदमै एकदमै तपाईँले एकदमै ठिक प्रश्न गर्नुभयो। यो भ्रम नै हो। उहाँहरूले जुन सिद्धान्त बोक्नु भएको छ नेपालमा, हेर्नुहोस् हाम्रो समस्या यही भयो। नेपालमा हामीले बोकेको सिद्धान्त, हामी हिँडेको कोर्स नै समस्या हो। तर त्यो राजनीतिक जुन कोर्स छ, पोलिटिकल कोर्स, त्यो कोर्स नै गलत छ।
हजुर
त्यो कोर्सले यही माग्छ, फट्याइ माग्छ, धुर्त्याइ माग्छ, त्यो कोर्स नै यही हो। त्यो कोर्सलाई संसारभरि एउटा शब्द छ, त्यो समाजवाद।
हजुर,
समाजवाद भन्ने एउटा शब्द छ, होइन?
जसलाई विभिन्न पार्टीहरूले बोकिरहेका छन्।
एक्ज्याक्टली सत्तामा बस्ने र अपोजिसन बस्ने त्यो दुवै पार्टी समाजवाद भन्ने माला जपेर हिँडेका छन् र समाजवादीहरू चाहिँ फटा हुन्, यी चाहिँ धूर्त मान्छे हुन्, यी अपराधी हुन्, यिनले देशको जनताको हित कहिल्यै गर्दैनन्। कुनै पनि समाजवादी मुलुक विकास भएको एउटा देखाउनु न संसारभरि। समाजवाद अन्त पनि छ, नेपालमा मात्रै होइन, होइन?
हजुर
जस्तै चिनको समाजवाद चिनिया मोडलको समाजवाद भनेर भन्ने अहिलेको सी जिनपिङले, होइन? त्यो मोडलमा चाहिँ मार्केट इकोनोमी मिसियो, सत्ता चाहिँ कम्युनिस्ट पार्टीले चलाउने, इकोनोमी चाहिँ मार्केट इकोनोमी, अमेरिकाको जस्तो इकोनोमी चलाउने भनेर भनियो। त्यो एक किसिमको मोडल भयो। भेनेजुएलामा अर्को किसिमको मोडल छ, अत्यन्तै गरिब, त्यति रिसोर्स सम्पन्न, संसारको सबभन्दा रिसोर्सफुल कन्ट्रीभित्र पर्छ भेनेजुएला। कम्युनिस्ट पार्टीले शासन गर्दा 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 अहिले भेनेजुलियन पिपुल चाहिँ दैनिक तपाईँको 3% पिपुलले दैनिक भेनेजुएला छोड्न चाहन्छन्। सरकारले दिँदैन, अलग कुरो हो, तर त्यहाँको नागरिकता त्यागेर त्यहाँको त्यो देश छोडेर जाने पाए भने जान्छु भन्ने मान्छेहरू 3% रहेछन् भेनेजुएला। उत्तर कोरिया समाजवादी मोडल हो अर्को।
हजुर
त्यसैले संसारभरि जुन जुन देशले समाजवाद भनेका छन्, श्रीलङ्का समाजवादी इकोनोमीबाट अगाडि बढ्यो, देश ध्वस्त भयो, साथीहरूले ध्वस्त पारे त्यहाँ समाजवादी साथीहरूले।
हजुर। जनताहरू चाहिँ प्रधानमन्त्री निवासमा, राष्ट्रपति निवासमा गएर लखट्ने अवस्था बने।
एक्ज्याक्टली, होइन? त्यसैले हामीले नेपालमा चाहिँ के भयो भने समाजवाद भने राम्रो भन्ने व्याख्या भयो। मैले प्रष्ट रूपमा हो अलिकति शब्द चाहिँ एक्ज्याक्टली समाजवाद भन्ने शब्द जुन उसको चरित्र हो त्यो चरित्रलाई हामीले देखाउँदै देखाएनौँ।
अनि त्यो भ्रम छर्ने काम भयो भनौँ न।
समाजवादी सिद्धान्त बोक्नेहरू चाहिँ यी फटा हुन्, यी बदमास मान्छे हुन्, यी ग्रुपमा बस्छन्, झुन्डमा बसेर व्यक्तिलाई आतंकित पारेर आफू काम नगर्ने तर अर्काले गरेको कामको हिस्सा खोजिरहने, यो सिद्धान्त नै त्यही हो। जनताले काम गर्नुपर्ने, उनीहरूले काम गर्नु नपर्ने, तर उनीहरूलाई मोजमस्ती गर्नुपर्ने। के गरेर मोजमस्ती गर्ने भन्दा जनतालाई ट्याक्स लगाइदेऊ। 36 किसिमको ट्याक्स लाग्छ नेपालमा, होइन?
36 किसिमको।
36 किसिमको ट्याक्स लाग्छ। नेपालको गरिबी ट्याक्ससँग सम्बन्धित छ, होइन?
हजुर
तर साथीहरू गरिबी हटाउँछौँ भन्छन्, ट्याक्स थपेको थपै गर्छन्, गरिबी कसरी हट्छ त?
हजुर। प्रत्येक नेपालीको चाहिँ टाउकोमा 80,000को ऋण छ भन्ने त तथ्याङ्क आइरहेछ।
एक्ज्याक्टली तपाईँ एकदम सही व्याख्या हो यो, होइन? 80,000 85,000 चान्चुन 24-25 खर्ब रुपियाँ लोन भएको छ र त्यो लोन चाहिँ केपीजी 3 वर्ष बस्दाखेरि लगभग 50%ले थपियो।
हजुर
15 खर्ब केपीजी हुँदाखेरि, केपीजी फर्स्टचोटि प्राइम मिनिस्टर हुँदाखेरि 14 अर्ब थियो। दोस्रोचोटि जो 3 वर्ष शासन गर्नुभयो उहाँले यति लोन लिइदिनु भयो, 25-26 खर्ब अहिले लोन छ, होइन? उहाँले बनाउनु भयो के? भ्यू टावर बनाउनु भयो, नन प्रोडक्टिभ सेक्टरमा उहाँले खर्च गरिदिनु भयो, होइन? अनि विभिन्न नेताका नाउँमा खोलेका अनेक किसिमका संस्थालाई पैसा बाँडिदिनु भयो, होइन? कोअपरेटिभको प्रमोट गर्नुभयो, कोअपरेटिभ मन्त्रालय नै छ नि हामीसँग, कोअपरेटिभलाई प्रमोट गरिदिनु भयो। त्यसो गर्दा जनताको लिक्विडिटी जुन गोजीमा थियो त्यो सबै कोअपरेटिभले पैसा ताने।
त्यसो गर्दा आज जनतासँग किन पैसा छैन भन्दाखेरि तीन ठाउँमा पैसा भयो। एउटा कोअपरेटिभले पैसा तान्यो, केही मान्छेहरू कोअपरेटिभका मान्छेहरू अहिले भागाभाग छ होइन, जनतासँग पैसा छैन। प्रत्येक दिन जुन गरिब जनताले कमाएको पैसा त्यो त सबै कोअपरेटिभले खाइदिए, कन्सन्ट्रेसन त्यहाँ भयो। केही पैसा राष्ट्र ब्याङ्कले ट्याक्स मार्फत राष्ट्र ब्याङ्कमा डिपोजिट भएको छ। तपाईँ चामलमा ट्याक्स लगाइदिनुहुन्छ, जनताले चामल खान्छन्, त्यहाँ ट्याक्स लगाइदिएछ। दालमा ट्याक्स लगाइदिएछ, फलफुलमा ट्याक्स लगाइदिएछ, औषधि उपचारमा ट्याक्स लगाइदिएछ होइन। रोडमा हिँड्दाखेरि रोड ट्याक्स भनेको छ, फिल्म हेर्न जाँदाखेरि के मनोरञ्जन कर भनेर भनेको छ।
मनोरञ्जन।
जनता जहाँ जहाँ जान्छन् ती सबै ठाउँमा कर लगाएर जनता गरिब पारे, त्यो पैसा राष्ट्र ब्याङ्कमा थन्कियो।
हजुर
र अर्को नन प्रोडक्टिभ सेक्टरमा इन्भेस्टमेन्ट, राज्यको मुख्यमन्त्रीहरूलाई घर बनाउन पैसा खर्च भयो, भ्यू टावरमा खर्च भयो, औषधि उपचारमा खर्च भयो, गाडीमा खर्च भयो।
हजुर। प्रदेश संरचना पनि चाहिँ खर्चिलो भनेर चर्चा भइरहेको छ अहिले।
एक्ज्याक्टली उहाँहरूले खर्चिलो गराएको हो। प्रदेश त उहाँहरूले तलब नलिए त खर्चिलो हुँदैन। तपाईँ राष्ट्रिय सभाको होइन, प्रतिनिधि सभाको सभामुखको अथवा सांसदको तपाईँ कसैले घटाउँछु भनेको छ र? 3 लाख 4 लाख भत्ता तलब आदि इत्यादि गरेर 4 लाखसम्म खान्छ एउटा सांसदले। त्यो पैसा यो गरिब देशको 4 लाख सांसदले किन खाने बाबा? मन्त्रीले 12-15 लाख जो मासिक रुपियाँ ड्र गर्छ उसले होइन, के अरे अनेक किसिमका भत्ताको नाउँमा घर भाडा भत्ता, पेट्रोल भत्ता, डिजेल भत्ता होइन, अनि बगैँचे भत्ता, हुक्के भत्ता, रङरोगन भत्ता, पत्र पत्रिका भत्ता, टेलिफोन भत्ता, यो अनेक किसिमको भत्ता गर्दा 15 लाखभन्दा बेसी मन्त्रीले खाइदिन्छ, 4 लाखभन्दा बेसी सांसदले खाइदिन्छ
हजुर हजुर। होइन, अस्ति समाचारै आयो नि न्यौपानेज्यू, मन्त्री परिषदको बैठकमा खाजा खर्च 60 देखि 80 हजारसम्म हुँदो रहेछ। त्यो कटौती गर्ने भन्ने कुरा एउटा महत्त्वाकांक्षी कुराहरू अहिले बाहिर आइरहेको छ, तपाईँलाई थाहा छ नि।
होइन। अब त्यो पनि मलाई धिक्कार लाग्छ यो देशमा। तपाईँ मन्त्री परिषदको बैठकमा 80,000को किलो, 80,000 त नथिङ नि
खाजा खर्च हुन्छ अरे हरेक मन्त्री परिषद बैठकमा।
होइन। तर तपाईँले यति पैसा खाएका छन् साथीहरूले, त्यो सीमै छैन र खाजा 80,000को पनि के खाने हो होइन? सबै बुढा छन् मान्छेहरू हेर्दाखेरि होइन, धेरै खाए कफी खालान् तिनले अथवा के खाने हो। तर पनि यसरी इन्फ्लेटेड बिल प्रत्येकचोटि तपाईँ। अब अर्को कुरो पैसा कहाँ गयो त भन्दाखेरि राज्यमा बस्ने निकाय ट्याक्स खाने अधिकारीहरू, जस्तै अस्पताललाई पैसा जान्छ, सामान किन्दाखेरि अस्पतालमा सामान किन्नु पर्यो, ती कमिसनमा पैसा जान्छ। त्यो अस्पतालमा, सरकारी अस्पताल खास गरिकन, त्यो अस्पतालले सामान आइडल राख्छ।
हजुर
अस्पताल जस्तो सबै ठाउँमा जहाँ जहाँ हामी सामान किन्छौँ होइन, अब जहाँ जहाँ सामान त्यो सामान किन्दा कमिसन खान्छ, अनि त्यो सामान आइडल बस्छ, त्यसले काम गर्दैन होइन।
हजुर।
अनि त्यो काम गराउनको लागि कर्मचारीले ट्रेनिङ लिन विदेश जान्छन्, त्यहाँबाट खाइदिन्छन् साथीहरूले। त्यो सामान अपरेट गर्नलाई सिक्नु पर्यो नि भनेर त्यहाँका नेता खास गरिकन एक्ज्याक्टली एकदमै एकदमै तपाईँ यो पैसा जनता किन नेपालमा गरिब छन् भन्दाखेरि काङ्ग्रेस र कम्युनिस्टको कारणले गरिब छन्, यो कुरो जनताले बुझ्नु पर्यो।
पाइला पाइलामा कमिसन, पाइला पाइलामा सेटिङ, पाइला पाइलामा कसरी हुन्छ कमाउ धन्दा।
It is due to Congress and communist existence. हिजो राजाहरूको कारणले भएको थियो, किन भयो त भन्दाखेरि राणा र शाहले अहिले पनि नेपालको लगभग 30% रिसोर्स अहिले राणा र शाहको हातमा छ। जमिन उनीहरूसँग छ, उद्योगहरू उनीहरूसँग छ होइन।
हजुर।
राणा र शाहको नाउँमा लगभग 30% नेपालको टोटल जिडिपीको 30% उनीहरूले होल्ड गर्छन् होइन।
30% छ।
बाँकी अरूसँग त होइन सडकमा हिँड्ने मान्छे नै हुन् होइन। अहिले अलिअलि काङ्ग्रेस र कम्युनिस्टहरूले मोज गर्नु भएको छ, दुईटा पार्टीका साथीहरूले अलिकति इन्जोय गर्नु भएको छ। नभए पहिला त पुरानो रिसोर्समा त उहाँहरूको मात्रै हो, दरबारमा बस्ने स्योस भन्नुपर्ने उनीहरूलाई, खाइस्योस् आइस्योस् होइन, के खाइस्योस् होइन, जुनार गरिस्योस्, दुई किसिमका नागरिक हौँ नि त हामी त होइन।
हजुर।
एउटा ग्रुपले भात घिच्ने, ढिँडो घिच्ने, अर्को ग्रुपले होइन भुजा जिउनार गर्ने, यो एउटा। तर त्यो भुजा जिउनार गर्ने मान्छेलाई पनि जय जय भन्ने मान्छे पनि यी छन्।
हजुर।
त्यसैले मैले के भने रोबोट टाइपका मान्छे हेर्नुहोस्, यो देशमा रोबोटै रोबोटले भरियो। मेकानिजम चाहिँ सामान्य भाषामा भन्दाखेरि, आम नागरिकले बुझ्ने भाषामा भन्दाखेरि दास भन्छौँ हामी, अहिले टेक्निकल भाषामा रोबोट भनौँ। रिमोट कन्ट्रोलबाट होइन तपाईँ नियन्त्रित हुने। कसैलाई अहिले ज्ञानेन्द्र शाह चाहिएको छ, कसैलाई तिनका दासहरू छन्, कसैलाई केपी ओलीका दासहरू छन्, यहाँ कोही शेरबहादुरजीका दास छन्, कोही गगन थापा। यहाँ त दासै दास भए, जसले त्यो उसले जसलाई भगवान मान्छ त्यसले जे गरे पनि ठिक, त्यहाँ नो क्वेसन।
हजुर।
कसैले क्वेसन गर्दैन यहाँ। त्यसैले यो समाज चाहिँ कसरी बिग्रियो भने अहिले तपाईँले अहिले बिहान भएको छ होइन, 7:30 हुँदैछ, तपाईँले 7:30 बज्यो अहिले भन्नुभयो भने त्यसले के रियाक्सन गर्छ र?
हजुर।
तर समाजमा हामीले 7:30 बजा छ है अहिले अथवा 8 बज्न लाग्यो भन्ने मान्छेहरू समाजमा नहुने भए। अब अहिले को हुने भयो त भन्दाखेरि कहाँ यो बेलुकाको 12 बज्यो, ठिक्क मध्यरात हुँदैछ भन्ने मान्छेप्रति चाहिँ मान्छेको कान ठाडो हुने भयो र उसले ए के भन्यो, कसरी 12 बजे छ अहिले भन्नतिर गयो मान्छे है।
हजुर।
बिहान 7:30 बजी छ, 8 बजी छ भन्ने तपाईँले त्यो भन्नु एक्ज्याक्टली
यथार्थ कुरामा भन्दा पनि महत्त्वाकांक्षी कुरामा, झुट कुरामा यो कसो हो त भनेर मान्छेहरूको चासो बढ्यो।
चासो बढी भयो, किन त्यसमा चाहिँ रियाक्ट हुने भयो होइन। त्यसैले सत्य कुरोको चाहिँ प्रमोसन हेर्नुहोस् स्टेटले गर्नुपर्छ, समाजले गर्नुपर्छ। सही कुरोलाई समाजले प्रोटेक्ट गर्नुपर्छ, प्रोटेक्सन गर्नुपर्थ्यो। तर समाज कस्तो भयो, भिडको पछाडि लाग्ने भयो। र त्यो एउटा मान्छेले किन भन्यो, अब एउटा मान्छे मैले ड्राइभिङ कहिले सिकाएको छैन तर म मस्त गाडी चलाइदिन्छु भन्यो भने त्यसलाई चाहिँ मान्छेले हेर्ने भए, सुन्ने भए, ए कहिले ड्राइभिङ नसिकेका मान्छेले गाडी कसरी चलाउँदो रहेछ, अझ उसले प्लेन चलाउँछु पनि भन्छ। त्योतिर मान्छेको आकर्षण भयो। किनभने यो आकर्षण किन भयो त भन्दाखेरि जब समाजमा सत्य हार्दै जान्छ, सत्यको रोल कमजोर हुँदै जान्छ र यस्तै फटाद होइन लङ्गा लफङ्गाहरू समाजमा बलिया हुँदै जान्छन्, त्यसपछि सत्य कमजोर हुँदै जान्छ र मान्छेले आज यथार्थ कुरो कसैलाई चाहिएकै छैन यहाँ, त्यो कसैले सुन्दै सुन्दैन।
हजुर।
समाज यसरी, यो समाज जति यसरी विशृङ्खलित हुँदै गयो त्यत्तिकै काङ्ग्रेस र कम्युनिस्ट पार्टीहरू बलिया हुन्छन्। फेरि त्यहाँ उहाँहरूलाई समस्या छैन, समस्या कसलाई छ?
हजुर।
आम नागरिक जो गरेर खान्छ, जो पीडित छ आज पनि होइन। हेर्नुहोस्, 80 लाख मान्छेसँग आज घर जग्गा छैन, 80 लाखसँग है घरबार विहीन छन्।
हजुर, 80 लाखसँग नेपालको घरबार बिन छन्।
त्यो हिजो अस्ति जुन भाइ एकजना बित्नुभयो पुलिसको गोली लागेर, उसको एउटा भिडियो सार्वजनिक भयो,
हजुर। वीरेन्द्र शाह र सुजन राउत।
काकु मलाई एउटा एक जोर कपडा हालिदेऊ न भन्दा हुन्छ, अर्को वर्ष हालिदिन्छु छोरा भनेर काकालाई उसले लेखेको त्यो कन्भर्सेसन। सुदूरपश्चिम, मध्यपश्चिम, तराई होइन, अब यही काठमाडौँ अर्बन पोभर्टी हामी कहाँ कति छ होइन। मैले एउटा सर्वे हेरेको थिएँ, काठमाडौँभित्र लगभग तपाईँको दैनिक 5000 मान्छे एक छाक खाएर सुत्दा रहेछन्।
तपाईँको यो अध्ययन हो कि यो सार्वजनिक कुरा नै हो? यो एक छाक खाएर 5000 मानिस
यो सार्वजनिक कुरा होइन, एउटा एक छाक खाएर बस्ने 5000 मानिस जो विभिन्न ठाउँमा बस्छन्, जसको बस्ने रेन्टेड रुम छैन होइन, जसले जता भए त्यतै खान्छन् मान्छेहरू दिन्छन्। अब केपीजीको पालामा त किन केपीजीको कुरा उठाउनु भयो भन्नु होला तपाईँले, केपीजीको पालामा त सार्वजनिक रूपमा कसैले खुवाउन नै पाएन रोडमा। जतिखेर कोरोना थियो उहाँहरू आफू आफू जुलुस निकालेर हिँड्ने होइन, तर आम नागरिकले चाहिँ फोहोर बोर्यो उहाँलाई भनेर होइन, दुई चार बोरा चामल कतै कतैबाट खोजेर ल्याएका मान्छेहरूले होइन भोको पेट भएका मान्छेलाई खुवाउन पनि पाएनन्, बाटो फोहोर भयो भनेर। त्यसैले यस्ता भिआइपीहरू, यस्ता सुकुल गुन्डाहरूको देश हो यो। हेर्नुहोस्, यी माथि माथि छन्। त्यो देश जुन देशका नागरिक बेरोजगार छन्, जुन देशका नागरिक संसारभरि होइन पैसाको लागि मर्न तयार छन्, जे गर्न पनि तयार छन्,
पैसाको लागि जे गर्न पनि तयार छ। अहिले रुस युक्रेनमा शुद्ध सेनामा भर्ती हुन तयार छन् नेपालीहरू त।
एक्ज्याक्टली त्यस्ता गरिब देशको, त्यस्ता तन्नम देशको नेता सडकमा कसैले भात खुवाउँछु भन्दाखेरि फोहोर भयो, मलाई हिँड्न गाह्रो भयो भनेर होइन 50 करोडको गाडी चढ्नुहुन्छ उहाँ, बुलेट प्रुफ गाडी चढ्नुहुन्छ उहाँहरू। कसको पैसाले? त्यो आम नागरिक जनताको पैसाले। एउटा नेता 50 करोडको गाडी चढ्छ, अर्को नेता 50 पैसाको सिटामोल खान सक्दैन। तर त्यो सिटामोल खान नसक्ने फेरि फोटो चाहिँ कसको राख्छ? केपीजीको राख्छ, ठुलो फोटो, मेरो भगवान तिमी नै हो भन्छ। त्यसैलाई शेरबहादुरजीको फोटो राख्छ, प्रचण्डजीको फोटो राख्छ। अहिले अरू पनि थपिया छन् दुई चारजना होइन, रविजीको राख्ला कसैले, कसैले अर्कोको राख्ला, ज्ञानेन्द्र शाहको राख्ला। जबसम्म पिपुल यस्ता भइरहन्छन् होइन, तबसम्म यो फटाहरूको राज त चलि नै रहन्छ।
यो राजनीतिक दलको सेटिङ जुन छ नि, अब विभिन्न दल कार्यकर्ता, अब अलि झोले कार्यकर्ता भनिन्छ नमिठो शब्दमा, जनताहरू पनि त्यही लहरमा लागिरहेका छन्।
हजुर, हो,
पुरानो एउटा चाहिँ दलहरूको चाहिँ जरा गाडिएको छ भनेको अवस्थामा तपाईँले नाम लिनुभयो राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछानेजीले जुन सञ्चालन गर्नुभएको छ, उहाँले विभिन्न अभियानहरू सञ्चालन गर्नुभएको छ। मिसन 84 पनि भन्नुभएको छ, केही दलले सङ्कल्प यात्रा भनेको छ नेकपा एमाले, यता नेकपा यसले चाहिँ समाजवादी जागरण अभियान भनेको छ, नेकपा माओवादीले रूपान्तरण अभियान भनेको छ। यो जुन जुन अभियान भनेका छन् नि, यी अभियानहरू के हुन्? नयाँ पार्टीको अभियान के देख्नु भएको छ यहाँले? यो पार्टीले केही गर्छ अथवा गर्दैन? राष्ट्रिय स्वतन्त्र पार्टीको भविष्य के देख्नु भएको छ?
मलाई अहिले के लागिराखेको छ भने राष्ट्रिय स्वतन्त्र पार्टी भन्नुहोस्, नेपाली काङ्ग्रेस भन्नुहोस्, नेकपा एमाले भन्नुहोस्, नेकपा माओवादी भन्नुहोस्, फन्डामेन्टल डिफरेन्स छैन। They all are socialist, उस्तै छन्, उनीहरू सबै समाजवाद मान्छन् होइन।
उस्तै छन्।
र राष्ट्रिय स्वतन्त्र के अरे अर्को राप्रपा भन्ने far left far right party हो, ऊ रिग्रेसिभ फोर्स हो, राजा ल्याउन पाए हुन्थ्यो भन्छ, राज संस्था भनेर भन्छ, राजा ल्याउन पाए हुन्थ्यो भन्छ, राजा हिजो एक्ज्याक्टली यसबाट ऊ बेनिफिट लिन खोज्छ होइन।
हिन्दू राष्ट्र, राज संस्था, प्रदेश संरचना खारेज भनेर आन्दोलनै गर्ने गर्छन् भनेको छ।
तपाईँको अर्को एउटा दरबारको टाट्नामा होइन यसो केही जुठो बुढो पाइन्छ कि भनेर एउटा पार्टी त्यो लागिराखेको छ। त्यसलाई हामी रिग्रेसिभ फोर्स, हाम्रो पोलिटिकल साइन्समा एउटा भाषा छ, रिग्रेसिभ फोर्स भन्छौँ हामी, प्रतिगमनकारी शक्ति हो त्यो। त्यो प्रतिगमनकारी शक्तिले फेरि पनि होइन जनताको स्वतन्त्रता खोज्ने, इन्डिभिजुअल राइटलाई खोज्ने र फेरि पनि जिउनार भुजा जिउनार गर्ने र ढिँडो गुन्द्रो घिच्ने मान्छे फेरि पनि दुईटा वर्ग फेरि पनि तयार पार्न खोजिराखेको छ।
तिरै जाने।
त्यो एउटा फोर्स हो र त्यसलाई पुसअप गर्ने चाहिँ नेकपा एमाले हो। नेकपा एमालेको भोटले नै राप्रपाका धेरै मान्छेले चुनाव जितेका छन्।
हजुर,
राजेन्द्र लिङ्गदेन चुनाव हार्थे एमाले भोट नहाले भएदेखि है।
तालमेल गरियो।
कमल थापा आज राजाको कुरा गर्दै उनले सूर्य चिन्ह लिएरै चुनाव लडे होइन, र पश्चिमतिर दुई चारवटा यसै गरिकन यिनीहरू आएका छन्।
हजुर
त्यसैले आजको जुन रिग्रेसिभ फोर्सलाई पुसअप गर्ने काम चाहिँ नेकपा एमाले गरिराखेको छ र ब्याक सपोर्ट उसले गरिराखेको छ र देखिने रूपमा होइन यो व्यवस्थालाई बदनाम गर्नलाई होइन संसारको अब यहाँ सबै व्यवस्था हामीले ट्रायल गरिसक्यौँ नि त।
हजुर, ब्याक सपोर्ट गरिरहेको।
संवैधानिक राजतन्त्र सहितको लोकतन्त्र पनि हामीले ट्रायल गऱ्यौँ, निरङ्कुश राजतन्त्र पनि हामीले ट्रायल गऱ्यौँ। अहिले राजतन्त्र बिनाको लोकतन्त्र हामी अभ्यास गरिरहेका छौँ। राजतन्त्र बिनाको अहिले हाम्रो टाइपको लोकतन्त्र भारतमा छ, हाम्रै टाइपको लोकतन्त्र अमेरिकामा छ, यही टाइपको लोकतन्त्र हो। तर भारत आज विश्वको ठुलो इकोनोमी भइराखेको छ, अमेरिका सर्वशक्तिमान अहिले पनि जिउका त्यौँ छ, हाम्रै जस्तो लोकतन्त्र हो। यो लोकतन्त्रले हामीले काम गर्न सकेका छैनौँ अहिले होइन। हिजो संवैधानिक राजतन्त्र थियो ब्रिटेनको जस्तो, ब्रिटेनले काम गरेकै छ, जापानले काम गरेकै छ होइन, तर हामीले गर्न सकेनौँ, त्यो व्यवस्था पनि गयो। निरङ्कुश राजतन्त्र भएको भुटान, नेपाल निरङ्कुश राजतन्त्र भएका देश हुन्। आज भुटानी जनता खुसी छन् त्यही निरङ्कुश राजतन्त्रभित्र। त्यहाँ राजाको खेदो खन्न कसैले पनि पाउँदैन, राजाको विषयमा त्यहाँ बोल्न पाइँदैन। तर त्यहाँका नागरिकले एक वर्ष सुत्केरी भत्ता पाउँछन्, एक वर्षसम्म बच्चालाई दुध खुवाउने पैसा पाउँछन् होइन, उपचार गरेको पैसा लाग्दैन, स्कुलमा गएर पढ्न फी लाग्दैन, टेलिफोनको बिल तिर्नु पर्दैन, बिजुलीको बिल तिर्नु पर्दैन। हुँदो रहेछ नि त, निरङ्कुश राजतन्त्र भएको देशमा नि हुँदो रहेछ नि त। त्यसैले हामीले चाहिँ सबै व्यवस्था ट्रायल गरिसक्यौँ। हामी कहाँ निरङ्कुश व्यवस्था नि फापेन, संवैधानिक राजतन्त्र पनि फापेन होइन, अहिले गणतन्त्र पनि क्वेसन उठिसकेको छ।
हजुर,
यो क्वेसन उठाउने काम कसले गरेको छ? प्रतिपक्षमा रहेको एमाले पुसअप गर्दैछ र यो व्यवस्थालाई डिसफङ्सनल गराउनलाई होइन सत्तारूढ काङ्ग्रेस र माओवादी लगायतका दलहरू
मुख्य भागबण्डामा मिलेमतो छ।
एक्ज्याक्टली कम्पिटेटिभ डेमोक्रेसीको स्पिरिट उहाँहरू सख्तै हुनुहुन्छ। त्यसैले यहाँ चाहिँ समस्या के भयो भने तपाईँको स्वार्थ मिलन्जेल, काङ्ग्रेस र कम्युनिस्टको स्वार्थ मिलन्जेल व्यवस्था चल्ने भयो। जुन दिन उहाँहरूको स्वार्थमा धक्का लाग्छ, राजाले ज्ञानेन्द्र शाहले लात हानेपछि अनि सात दल र माओवादी मिल्या त हुन् नि होइन, घोक्रे ठ्याक लगायो, माधव नेपाललाई दाम चढाउन नि लगायो यिनले ज्ञानेन्द्र शाहले, हो कि होइन? होइन, ऊ टाढैबाट मोहर फालेका होइन उनको खुट्टामा, गर्न सम्ती गरे ज्ञानेन्द्रले, यिनलाई गर्न सम्ती गरे, उनलाई असक्षम भनेर देउवालाई निकालिदिए होइन। काङ्ग्रेस र कम्युनिस्टको जब स्वार्थमा भाँजो हाले ज्ञानेन्द्र शाहहरूले, त्यसपछिको प्रब्लम सुरु भएको त हो नि यो त।
हजुर, त्यो प्रब्लम अहिलेसम्म जारी छ।
त्यसैले मेरो अहिलेको निष्कर्ष के छ भने, त्यो पनि अहिले पनि जारी छ। त्यसैले मेरो निष्कर्ष के छ भने नेपालको कन्टेस्टमा काङ्ग्रेस र कम्युनिस्टको स्वार्थमा यदि बाधा पर्यो भने कुनै पनि व्यवस्था उहाँहरूले फाल्नुहुन्छ।
हजुर
र यो व्यवस्था पनि यदि हामी जस्ता मान्छे भनौँ न, जो साँच्चीकै गणतन्त्र चाहन्छौँ, त्यो साँच्चीकै गणतन्त्रको फ्रुट्स जनताले पाउनुपर्छ भन्छौँ, ट्याक्स बढी भयो तिम्रो भनेर भन्छौँ, घर आगो लाउन पाइँदैन, डोजर लाउन पाउँदैन मान्छेको घरमा भनेर भन्छौँ नि, यस्ता मान्छेहरू यदि समाजमा आउन सक्यौँ भने यिनले यो व्यवस्था पनि फाल्छन्।
हस् हस्, यो महत्त्वपूर्ण समय र संवादको लागि धन्यवाद छ। समय कम भयो, यहाँलाई फेरि हामी अर्को संवादमा जोड्नेछौँ।
हस्, thank you, हस्, नमस्कार।
हस्, धन्यवाद। आज हामीसँग हुनुहुन्थ्यो अर्थशास्त्री र उहाँ सामाजिक चिन्तक पनि हुनुहुन्छ, राजनीतिक पनि पाटो पनि बुझ्नु भएको छ, डा.गोपिलाल न्यौपाने। आज हामीले उहाँसँग रेस संवादमा बहस गऱ्यौँ। हामीले आज विशेष गरी अहिलेका पछिल्ला घटनाक्रम, नेपालको यो सामाजिक अवस्था, राजनीतिक अवस्था किन यस्तो भइराखेको छ, युवाहरूको अवस्था किन यस्तो भइराखेको छ, यसको मूल जड कारण के हो, यसमा के भइरहेको छ र कारण चाहिँ खास के कुराले गर्दाखेरिमा हामी यो खालको चाहिँ तनाव भोग्न बाध्य छौँ, आज हामीले यी विषयमा संवाद गऱ्यौँ। आजको लागि भने रेस संवादको समय सकियो। कार्यक्रमबाट म महेस पौडेल लाग्न चाहन्छु। तपाईँ सूचना र समाचारको किरण रे टेलिभिजन HD हेर्दै गर्नुहोला। नमस्कार।